पुरा अर्काको गोजीबाट पैसा निकाल्ने मान्छे हो नि त यो। केही एउटा मैले भने त राम्रो खालको लुगा जिन्दगीमा एउटा किनेर ल्याइदिएको छैन मलाई।
के गर्नु हिम्मत आउँछ कि अनि
आउँछ म त अब त माया धर्म छैन, यसखाल रिस उठ्दैन, यो खालि मेरो अगाडि आएन कसम भनेको।
कसम भनेको।
यसलाई के गर्छ मलाई पो थाहा छ त, त्यही डरले नआएको क्या भित्ती।
पोस्टमार्टम गर्छ भनेर?
यसलाई उतो बनाउँछु अब पोस्टमार्टम गरेर।
तपाईँलाई त अनि माछालाई चिरफार गरेको जस्तो हुन्छ मान्छेले पोस्टमार्टम गर्दा?
यसलाई त अब ऊ बनाइदिन्छु म, छक्का बनाउँछु यसलाई।
छोड्नुहुन्न अब।
यो धेरै केटी खेलायो नि त।
अनि छक्का बनाएर तपाईँ राख्नुहुने कि छोडिदिने पुरा
ए यसलाई भिख माग्नु पठाउँछु म बाटो बाटोमा।
भिख पुरा माग्नु बनाउनु हुने?
यो अर्काको लुट्दै खाने। अनि यो कुन चाहिँ गतिलो मान्छे हो त, स्टिकर खेलेर पैसा थुपारेर बिस्टेको छोरीलाई दिने, मेला मेलामा के अरे लुडो खेल्दै, यो चाहिँ कहाँ गतिलो मान्छे हो त। 3 गोटी खेलाएर पैसा कमाएर त बिस्टेको छोरीको दोकानमा गएर दिने हो नि त पैसा। होइन हौ, 3 गोटी जुवार हो नि त, पकेटमार हो भित्ती।
ए
यो पुरा अर्काको गोजीबाट पैसा निकाल्ने मान्छे हो नि त यो।
कसरी?
खोइ अब के थाहा, मान्छेले सुनाउँथ्यो मलाई पहिला त। अनि त्यस्तो मान्छेलाई म राम्रो गरेपछि अहिले म नराम्रो। अब यस्ता मुढालाई फेरि भित्ती पकेटमार होस् न।
ए अब छोड्नुहुन्न अब, यस्तो रिस उठ्छ कि
त्यसै बेइज्जत भयो, त्यसै बेइज्जत भयो। यसलाई म पकेटमारी भित्ती बनाएर छोड्छु अब।
अरू के के गर्नुहुन्थ्यो तपाईँको श्रीमान?
यसले त कामै के अरू के के गर्थ्यो, ऊ त टास खेल्थ्यो, खेलेर अनि पैसा जितेर अनि त्यो बिस्टेको छोरीलाई दिन्थ्यो।
तपाईँलाई दिनुहुन्न थियो जहिले?
मलाई 1 रुपियाँ त कहिले कहिले दिएन, बरु उल्टै मसँग लान्थ्यो।
के भनेर माग्नुहुन्थ्यो पैसा तपाईँलाई चाहिँ?
ए मलाई गाडीमा तेल हाल्नु पऱ्यो ले न अलिकति 1-2 सय 500, कहिले एउटा लुगा किन्ने 1500 1000 त्यस्तोहरू लिन्थ्यो क्या मसँग चाहिँ। मलाई के थाहा, ऊ चाहिँ कमाएर बिस्टेको छोरीलाई दिएर जहिले दिन्थ्यो। अस्ति पनि कसले सुनायो क्या, 15,000 कि कति 10,000 मारेछ टाँसमा। अनि बिस्टेको छोरीको दोकानमा कुन चाहिँले सुनाउँदै थिए। अनि त्यसले क्या त्यो केटालाई यसो भन्दै रहेछ, ओइ त मेरो आमाको दोकानमा किन त्यहाँ पैसाको कुरा गर्छिस्? यसको आमा हेरे, यसलाई सबै थाहा रहेछ नि त्यो पैसा दिनु के अरे पैसा धेरै माग्छ भनेर होला, सबै थाहा रहेछ नि तिनीहरूलाई। यसको आमा पनि उस्तै छ जस्तै लाग्छ केटीको।
होइन, त्यता माथि नजाउँ, त्यो त्यता धेरै कुरा नगरौँ होइन। आफ्नो श्रीमान चाहिँ खास गरी के के अरू अरू के के गर्नुहुन्थ्यो श्रीमानले चाहिँ?
यसले केही काम गर्नु परेन थियो, यसलाई खालि त्यही टास जुवा लुडो पैसा त्यही बाहिर बाहिर उडाउने। अर्को
तपाईँहरूले बिहे गरेपछि विदेश जानुभयो कि नै तपाईँको श्रीमान?
गएन यसलाई पठाऊँ भनेर। अनि हेपाटाइटिस सीले त जानु पाएन नि त, हो चेक गर्दाखेरि।
त्यहाँदेखि जानु भएन उहाँ?
मैले चाहिँ सब उतो गरेको थिएँ एकताल त्यहाँ लिम्बुनीकोबाट आउँदाखेरि राम्रो गरेर यसलाई के अरे त्यतिखेर पनि छोडेको थियो 10 वर्ष, त्यतिखेर पनि 5-6 वर्ष खाएनन्। पहिलादेखि खाने मान्छे हो नि त यो सानोदेखि नै। अनि अब राम्रो भयो, अनि राम्रो भएपछि अब त विदेश जान्छु, उसले पनि जान्छु भन्यो होइन। मैले पैसा खर्च गरेर त्यो चेकअप गर्न लगेको, के अरे के भन्छ त्यो खुनहरू जताउँदा मेडिकल गर्दाखेरि अनि खुनैमा हेपाटाइटिस सी देखायो।
मेडिकल
अनि कहाँबाट अनि जान्छ विदेश? यो त केही काम लाग्ने मान्छे होइन यो।
केही सिप लागेन तपाईँलाई सपोर्ट गर्ने?
केही गर्ने
अनि तपाईँको 15 वर्षको उमेरमा बिहे गरेपछि तपाईँको श्रीमानले चाहिँ त्यस्तो कमाउने सपोर्ट गर्ने तपाईँले के के गर्नुहुन्थ्यो?
केही एउटा मैले भने त राम्रो खालको लुगा जिन्दगीमा एउटा किनेर ल्याइदिएको छैन मलाई।
तपाईँलाई आफै किन्नुहुन्थ्यो छोराछोरीको लागि?
आफै आफै के भन्नु, पहिला त मेरो बाउले नै पालेको हो नि त मलाई। भाडामा बस्दा लुगाफाटा म राम्रो लुगा कहिले जिन्दगीमा एउटा रहर गरेर लुगा लाउनु पाउँदैन थिएँ।
त्यस्तो दुःख गरेर अगाडि जानुभयो,
त्यस्तो दुःख गरेर मैले बसेको। कहिले एउटा राम्रो मेरो छोराछोरीलाई पनि राम्रो लुगा लगाइदिनु पाएको छैन सानोमा, मलाई कसैले दिँदैन थियो।
त्यति दुःख गरेर अगाडि जानुभएको थियो है,
कहिले आफ्नो रहरले आफूले किनेर यस्तो राम्रो लुगा लाऊँ भनेर हुन्छ नि कसैलाई, यो लाम यो जाम, कहिले म त त्यो रहर कुरा पुरा गर्न पाइनँ, छोराछोरीलाई पनि सकिनँ। त्यही माइतबाट कहिले काहीँ दिन्थ्यो बाउले पैसा, त्यही पैसाबाट किन्ने खाने।
त्यसरी जीविका चाल्नुभयो है।
हजुर मेरो सपोर्ट गर्ने कोही थिएन, छैन पनि, अझै पनि कोही छैनन् मेरो। अनि 1 किलो 2 किलो माछा बेच्थेँ, घर भाडा पनि बसेको मैले 6-7 वर्ष आफै तिर्दै। अब घर भाडा तिर्नु कि खानु, बिचरा मेरो बाउ एउटा के छ एउटा छोरी भनेर उहाँबाट कहिले 5,000 10,000 गरेर पठाइदिनु हुन्थ्यो।
भारू
त्यही पैसाले कहिले चामल किन्ने कहिले भाडा तिर्ने, त्यसरी मेरो जिन्दगी गयो।
श्रीमानले केही नगर्नु।
केही नगर्ने, तर पनि होस् यसको 3-3वटा नानीको बाउ हो, जे भए पनि मेरो बुढा त हो भनेर राम्ररी मैले केही दुःख नदिएर राखेको थिएँ। यसलाई पचेन।
अनि किन त्यति साह्रो सुमसुमाउनु भएको त अनि बुढालाई?
अब जे भए पनि बुढा हो नि त, उसले नै लिएर आएको छन् बिहे गरेर, अब कहाँ जानु त,
अनि उसले बिहे गरेर ल्याइसकेपछि उसले पाल्ने कि तपाईँले पाल्ने त?
उसले पाल्ने हो नि। अब त्यस्तै फटाइ भएर बसेर पनि मैले बिरामी रोगी नै हो भनेर पनि मैले केही भनिनँ थिएँ नि त। त्यो पनि म कति ताल भने तँलाई मन लागेन भने त दोकान त जिम्माले, म घरमै बस्छु, बरु सघाउन आउँछु, त्यो पनि नजाने, केही कामै नगरिदिने क्या यहाँ बसेर।
अनि जहिले बाँच्नुहुन्थ्यो होला त त्यहाँदेखि त?
कहिले काहीँ त्यस्तो बाध्य पनि थिइनँ है म त, त्यस्तो कहिले कति बाजिराख्नु, गुला जति कोटाउँदा पनि त्यति गनाउने, त्यो नकोटाउँथेँ मैले, बरु भात सात पकाउँथेँ खाओ जाओस् भन्थेँ मैले।
त अरू त यहाँ अरूभन्दा नि तपाईँले नि 10-10 वर्षसम्म हराएर तपाईँले स्वीकार्नु नै गल्ती गर्नुभयो नि त। त्यतिखेरै तपाईँले डिभोर्स गर्नु पर्थ्यो नि त, डिभोर्स किन गर्नु भएन?
त्यही आफै भन्नु म जान्न, उसलाई पनि भनेको थिएँ नि त, उसले पनि दिएन नि त त्यतिखेर।
कसले?
सुध्रिन्छु जान्न,
अन्त 10 वर्ष सँगै नबसेकोले कसरी चाहिँ सँगै राख्नुभयो के तपाईँले?
केटाकेटी सानो अब हुर्किन्छ। मैले उसैको लागि होइन, अब केटाकेटी ठुलो भयो कि बिग्रिन्छ, कता कता चल्दैला, त्यही कारणले मात्रै उसलाई घरमा राखेको। अब ठुलो यत्रो त छोराछोरी भयो नि त, छोराछोरीको मात्रै लागि
अनि त्यत्रो 10 वर्ष बाहिर बसेपछि पनि तपाईँहरू सँगै बस्नुभयो यहाँ होइन? त्यहाँदेखि कति वर्ष जति चाहिँ मिलेर बस्नुभयो क्या त्यो 10 वर्ष पछाडिको कुरा?
मिलेर अब यो घरमा आएर 5-6 वर्ष भएको हामी यहाँ बसेको, यसलाई राम्रो सुधारेर राम्ररी नै बस्यौँ। यहाँ बस्दा बस्दा पनि यो घरि त
सल्लाह हुन्थ्यो दुईजना कि त्यतिखेर जीवन कसरी चाल्ने होइन जीवन?
राम्रै हुन्थ्यो, राम्रै भन्थ्यो। अब एउटा घर बनाउनु पर्छ उसले नै भन्थ्यो, उसको बाबुआमालाई पनि गएर आमाहरूलाई पनि भन्थ्यो मलाई एउटा घर बनाइदिनु पर्छ छोरा, हामी कति यता बस्छु, त्यस्तो कुराहरू गर्थ्यो, राम्रै गर्थ्यो।
ए
तर जबदेखि चाहिँ के अरे यो आइमाईहरूसँग लाग्यो तबदेखि उसलाई मतलबै छैन।
घर बनाउनु पनि बिर्सिनु भयो, छोराछोरीहरू पनि बिर्सिनु भयो। अब नानी म सोध्छु, बाबा जो मम्मीहरूसँग सँगै हुँदाखेरि होइन अलिअलि त याद छ होला नि त, कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो बाबाले जो मिलेर बस्दाखेरि?
उसलाई केही मतलबै लाग्दैन।
मिलेर बस्दा त राम्रै व्यवहार गर्नुहुन्थ्यो।
सँगै नै बस्नुहुन्थ्यो? त्यसो बाबासँग कुनै सेयरहरू गरेको कुराहरू छ याद छ? यसो गर्नुपर्छ छोरी, त्यसो गर्नुपर्छ भनेर
त्यस्तो अह
बाबासँग त्यस्तो कुरा सेयरै गर्नुहुन्न थियो? बाबाले पनि सेयर गर्नुहुन्न थियो? जो मम्मीसँग मिलेर बस्दाखेरि बाबाले यस्तो गर्नुपर्छ है भनेर छोराछोरीसँगै बसेर जस्तै सँगै खाएको यताउता बसेर कुरासुरा गरेको के गर्नुहुन्न थियो?
अह।
त्यस्तो कुरै गर्नुहुन्न थियो? बाबा कस्तो टाइपको मान्छे थियो क्या? म फेरि यो क्वेसन दोहोऱ्याउँछु कि बहिनी।
कस्तो टाइपको, आफै आफ्नै मतलबमा हिँड्ने टाइपको। त्यसो अब फ्यामिली बसेर कुरा गरौँ, यो गर्नुपर्छ है, यो ठाउँमा जाँदा राम्रो हुन्छ, यो काम गर्दा राम्रो हुन्छ, पढेर यस्तो हुनु है, उस्तो काम गर्नु है, यस्तो मम्मी बाबालाई हेर्नुपर्छ भन्ने खालको कुरै गर्नु हुँदैन थियो कहिले।
अनि जस्तै अब चाडपर्व आउँछ नि त्यतिखेर
त्यतिखेर आफ्नै अब डाइस खेलाउन गएको यस्तो उस्तो भनेर घरदेखि 5-10 दिन आफै घुम्ने ओर्ने त्यस्तै खालको। हामी उता मामा घरमा हुन्थ्यौँ, बाबा यता आफ्नै तालमा मेला मेला कुदिराख्ने।
मम्मी एक्लै
मम्मी पनि कहिलेकाहीँ मामा घरमा, कहिलेकाहीँ यतै यहीँ घरमै दिवालीहरू मनाउने ओर्ने सबै यहीँ हामी घरमा। तर बाबा चाहिँ मेला भनेपछि बाहिर बाहिर दसैँ तिहारमै।
बाहिर बाहिरै दसैँ तिहारमा घरमै नबस्नुहुने, बाहिर बाहिरै 10-15 दिन नै बाहिर, पैसामा लोत्तर लिएर आउनुहुन्छ न।
बाहिर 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 रातभरि मतलब यहीँ पछाडितिर मेला लाग्यो ओह्रो भने पनि त्यही 11-12 बजीसम्म डाइस खेलाउने ओर्ने घुम्ने त्यस्तै, जतिखेर मन लाग्यो त्यतिखेर आएर सुत्ने त्यस्तै हो।
मम्मीसँग बोल्नुहुन्न थियो त्यति?
बोल्नुहुन्थ्यो हल्का।
त्यति नै रहन्थ्यो है। कान्छीलाई चाहिँ के भन्थ्यो बाबाले?
मसँग झन् केही कुरै हुँदैन थियो।
बाबासँग दोहोरो कुरै हुँदैन थियो बाबासँग। अब बाबा घरमा छ या छ छैन, छोरी छ छैन, त्यस्तो कुरा केही हुँदैन थियो बाबासँग।
उहुँ,
कहिले सेयर गर्नुहुन्न थियो बाबाले? अनि बुनुले नानीले पनि बाबाले केही कुराहरू यस्तो यताउता भन्नुहुन्न थियो, बोलाउनुहुन्न थियो कि क्या?
उहुँ। यत्तिकै हल्का मात्र बोल्थ्यौँ, त्यही काम पर्दा मात्र।
के काम पर्दाखेरि
त्यो चिया खानु यस्तो उस्तो मात्र।
त्यहाँ मात्रै?
त्यति मात्र, अरू केही कुरा हुँदैन थियो।
अनि आफै आफै रुममा बस्यो चुपचाप है। ठिक छ। दिदी, तपाईँको नि श्रीमानले अब आफ्नो छोराछोरीसँग पनि नबोल्ने, आफ्नो श्रीमतीसँग पनि अब त्यति कुराहरू सेयर नगर्ने होइन, अब त्यसो गर्दै गर्दाखेरि नि तपाईँको श्रीमानले विगतको दिनमा जस्तै तपाईँले गरेको केही कुराहरू याद आउँछ?
आउँछ नि
के कुराहरूमा चाहिँ अलिकति याद धेरै गर्नुहुन्छ है?
याद त के भन्नु, त्यही अब त्यो छोराछोरीको लागि घरमै बसौँ, छोराछोरी कहीँ नजाओस्, त्यही भएर मात्रै यसलाई याद गर्दै बस्थेँ। अरू त त्यस्तो केही छैन हाम्रोमा। उसलाई खालि बाहिर बाहिर मात्रै हो, के भन्नु।
अब बाहिरै रुचाउनु हुने भयो,
त्यही भएर चाहिँ अब बाहिरै बसौँ, मलाई यहाँ के अरे टुङ्गा लगाएर जाउँ, अब म विदेशै जाऊँ कि जहीँ जाउँ, पहिला चाहिँ मेरो छोराछोरीको टुङ्गा लगाओस् अनि जाओस्। अब यस्तो मान्छे देखि देखि एकताल मात्रै होइन, 10 जनासँग त्यसै गर्दै बस्ने, अब लास्टमा अर्काकै अब बुढी लिएर गएपछि त अब कसरी म अपनाउनु यसलाई?
अब अपनाउनु हुन्न उहाँलाई।
अँ अगाडि म दिएछु, मैले त्यसै दुःख गरेँ, अब त्यसै दुःख गरेँ।
अब तर तपाईँ अलिकति पहिले भन्दा अब जुन जुन दिनदिनै दिनदिनै आफ्नो श्रीमानबाट तनाव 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 लिँदै अगाडि बढिराख्नु भएको छ होइन, यसरी तनाव त नलिनु होइन, पक्कै पनि तपाईँको श्रीमान भेटिन्छ होला, सम्पर्कमा आउनुहुन्छ होला।
हजुर
आइसकेपछि तपाईँहरूको कुरा यो घरभित्रको झगडा होइन, पक्कै पनि मिल्छ होला। तर वास्तवमा हाम्रो सपन सरकार दाइले पनि अलिकति यी हुर्केको छोराछोरीहरूले अलिकति सोचेर अगाडि बढेको राम्रो हुन्थ्यो। तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, ताकि उहाँको परिवारमा त्यो खुसी फर्कियोस् भन्न चाहन्छु।
इन्डियन बङ्गला थियो को?